नमस्कार सम्पूर्णमा। आज फेरि मैले लिएर आएकी छु पारिजात फुलको माला, पारिजात फुलमालाको फुल बनाउन सिकाउन। अब सुरु गर्दछु। 12वटा ओरेन्ज कलरको पोते लिगेर अनि फेरि पुरै राउन्ड घुमाएर यसलाई गाँठो पारिदिने। यसरी 2-3 राउन्ड गाँठो पारेर बलियो बनाउँछौँ। यसरी गाँठो पारिसकेपछि धागो काटेर पोलेर त्यसलाई फालिदिए पनि हुन्छ, पछि गरे पनि हुन्छ, त्यो चाहिँ तपाईहरुको आफ्नो अप्सनमा हुन्छ। अनि एउटा पोतेबाट गाँठो गाँठो गरेर एउटा पोतेबाट सिगो निकालेर हामी फुल बनाउन सुरु गर्नेछौँ। यति गरिसकेपछि अनि 5वटा सेतो पोते लिने अनि धागो निस्केको पोते छोडेर बिचमा एउटा पोते छोडेर एउटा पोतेबाट सियो निकाल्छौँ। यस्तो आकारको बन्छ। फेरि 5वटा सेतो पोते लिन्छौँ। फेरि एउटा पोते छोडेर अर्को पोतेबाट सिगो निकाल्छौँ। फेरि 5वटा पोते लिन्छौँ। त्यस्तै गरी एउटा पोते छोडेर अर्को पोतेबाट सियो निकाल्छौँ। हेर्नु त, यस्तै फुल बन्दै बन्दै जान्छ। फेरि 5वटा पोते लिने, एउटा पोते छोडेर एउटा पोतेबाट सिगो निकाल्ने, फेरि 5वटा पोते लिने, अघि जस्तै प्रोसेस दोहोर्याउने, एउटा ओरेन्जको एउटा पोते छोडेर अर्को पोतेबाट निकाल्ने। हाम्रो कतिवटा फुल भयो? 4वटा भयो, यससित 5वटा भयो, 6वटा फुल, सेतोको 6वटा। अब यो लास्ट फुलको अन्तिममा आएको छौँ। 5वटा सेतो त्यो निकालेर अनि सुरुको अघिको सेतो निकालेकोबाट निकाल्ने, अनि फेरि 3टा सेतोबाट दुईटा बिचको हुन्छ, एउटा चाहिँ एउटा बिचको दुईटा छेउछेउमा हुन्छ। 5वटा पोते मध्ये हामीले अघि फुल बनाएको थियो, एउटा सुरुको फुलको 5वटा पोते मध्ये 3टा पोतेबाट सिगो माथि लिएर जान्छौँ। फेरि दुईटा सेतो र 12वटा ओरेन्ज कलरको पोते बुनेर सेतो कलर छोडेर ओरेन्ज कलरको पोतेबाट गोलो सेप बनाउँछौँ। हामी अर्को फुल सुरु गर्न गइरहेका छौँ। हामी यसमा चाहिँ 4वटा यस्तै फुल 4वटा फुल बनाउँदाखेरिमा हाम्रो सेप बन्छ, राम्रो हुन्छ। यस्तै गरेर अघि जस्तै ओरेन्जको 12वटालाई गोलो गरायौँ अनि फेरि एउटा ओरेन्जबाट सिगो निकालेर यस्तो यस्तो आकारको बन्यो। अनि एउटा ओरेन्जबाट सियो निकालेर फेरि फुल गराउन सुरु गर्छौँ। अघि जस्तै 5वटा सेतो लिने, एउटा ओरेन्ज छोड्ने, अर्को ओरेन्जबाट निकाल्ने, त्यस्तै गर्दै प्रोसेस दोहोर्याउँदै जान्छौँ। 5वटा पोते लिने, एउटा छोड्ने, अर्कोबाट निकाल्ने गरेर हामी अघि सुरुमा हाम्रो 6वटा सेतोको फुल बन्यो भने हामी 4वटा फुल बनाउँछौँ अहिले चाहिँ नि। यो सुरु अब सेकेन्ड स्टेप भयो नि, यता अर्को फुलमा एट्याच गर्नलाई हामी 4वटा फुलसम्म त्यस्तै प्रोसेस दोहोर्याउँछौँ। 5वटा पोते एउटा छोडेर अर्कोबाट निकाल्ने, त्यस्तै गर्दै गर्दै हामी 4वटा फुल तयार पार्छौँ।
तिनवटा फुल भएको छ, अझ एउटा बुनेर यसरी हामी चारवटा बुनिसक्यौँ। चारवटा बुनिसकेपछि अब दुईटा पोते लिन्छौँ, सेतो पोते। दुईटा सेतो पोते लिइसकेपछि त्यो सेतो पोते तलको सेतोको जुन फुल हुन्छ त्यसमा त्यो दुईटा फुल एट्याच गर्नलाई त्यो बिचको तलको पोतेको फुलको सेतोको बिचकोबाट सिगो निकाल्छौँ। फेरि दुईटा पोते हाल्छौँ अनि फेरि हाम्रो यो ओरेन्ज जुन अघि बाँकी रहेको छ त्यसको बिचकोबाट एउटा छोडेर एउटा जस्तो त्यही प्रोसेसमै दुईटा पोते मात्र लिएर अनि यसरी गर्छौँ। फेरि दुईटा सेतो पोते लिन्छौँ अनि अघि बुनेको जुन सेतोको बिचको पोतेबाट सिगो निकाल्छौँ। यसरी हाम्रो दुईटा फुल कम्प्लिट भयो। अनि त्यसलाई फेरि अर्को ठाउँमा जोड्न, अर्को फुल बनाउनको लागि साइडको सेतोको टुप्पोमा निक्लिन पर्ने हुन्छ। सिगो घुमाई घुमाई यतापट्टि साइडमा तिनवटा सेतो यसरी हेर्नुभएको छ। भिडियो हेरेर राम्रोसँग हेरेर सिक्नु होला। यो चाहिँ अलिकति हेर्दाखेरि सजिलो छ, तर चाहिँ अलि प्रोसेस चाहिँ अब अलि राम्ररी हेर्नुपर्ने हुन्छ। थोरै स्किप गर्नुभयो भने पनि आफू चाहिँ अल्मलिनुहुन्छ। त्यसै भएर राम्ररी यदि तपाईहरुले यो फ्लावर बनाउन इच्छुक हुनुहुन्छ, तपाईहरुलाई यो फ्लावर राम्रो लाग्छ र सिक्नुहुन्छ भने यसरी राम्रोसँग भिडियो हेरेर सिक्नुहोला। त्यो दुईटा फुल मेरो तयार भइसकेको छ। अनि अर्को गर्नको लागि त्यसैबाट दुईटा सेतो 12वटा ओरेन्ज गरेर त्यस्तै किसिमले सुरु गर्छौँ। अघिको जसै तरिकाले सुरु गर्छौँ। हाम्रो यहाँसम्म पुगेको छु। अब फेरि 5वटा सेतो पोते लिएर एउटा ओरेन्ज छोडेर अर्को ओरेन्जबाट यस्तो गरेर जान्छौँ। यसमा पनि अब चारवटा सेतोको फुल बनाउनु पर्ने हुन्छ। त्यही चारवटा फुल गरेर 5वटा सेतो लिने, एउटा ओरेन्ज छोड्ने, अर्को ओरेन्ज बोतल निकाल्ने गर्दै गर्दै हामी 4 स्टेप दोहोऱ्याउँदै दोहोऱ्याउँदै त्यही स्टेप दोहोऱ्याउने हो। त्यस्तै गर्दै गर्न सक्छौँ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने र यदि नयाँ नयाँ भिडियोहरू पोते सम्बन्धी, फुलहरू सम्बन्धी, ह्यान्डक्राफ्ट सम्बन्धी जान्न इच्छुक हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिराख्नुहोला। अब हामी चारवटा फुल भएको छ। अब यसलाई कसरी जाने त? फेरि अब दुईटा सेतो लिने अनि यसरी हामीले यो हेर्नुपर्ने हुन्छ है, यतातिर त्यो फुल कहाँनिर बन्छ त भनेर हामीले यसरी हेर्नुपर्ने हुन्छ है। यसरी ट्याक्क मिलाएर यस्तो यस्तो आकारमा बन्छ। त्यो दुईटा सेतो ल्यायौँ, सेतोको बिचबाट निकाल्यौँ, फेरि दुईटा सेतो निकेर ओरेन्जबाट निकाल्यौँ, दुईटा सेतो लिएर अघि बुनेको सेतोबाट हेर्नुहोला। यस्तै गरी मेरो कति सुन्दर बन्यो हेर्नु त, तिनटा फुल बनेको छ। योलाई अब अर्को अघि जस्तै अब तल एउटा फुल, त्यो दुईटा ग्याप रहेको बिचमा एउटा फुल बनाउँदा तयार हुन्छ। हामी त्यहाँसम्म धागो पुग्नेछौँ घुमाई घुमाई। ल हेर्नु होला, अब यहाँसम्म पुगेको छु।
फेरि दुईटा सेतो र 12वटा ओरेन्ज पोते लिने, अघिको प्रोसेस दोहोऱ्याउने, सेतो पोते छोडेर ओरेन्ज पोतेबाट सिगो लगाएर ओरेन्ज पोतेलाई गोलो आकारमा बनाउने। स्टेप त्यही अघि जस्तै 5वटा सेतो लिने, एउटा ओरेन्ज छोडेर एउटा ओरेन्जबाट निकाल्ने, फेरि 5वटा सेतो लिने, एउटा ओरेन्ज छोडेर अर्को ओरेन्जबाट निकाल्ने। चारवटा भएको छ। त्यस्तै गरी दुईटा सेतो लिने र अगाडिको फुलको सेतोबाट एउटा पोतेबाट छिराउने टुप्पोको पोतेबाट, अनि फेरि दुईटा सेतो लिने, बाँकी रहेको ओरेन्जको बिचबाट एउटा ओरेन्जबाट सिगो निकाल्ने। फेरि दुईटा सेतो लिने अनि अघि बुनेको बाट बुन्दै एउटा सेतोबाट सिगो निकाल्ने। यसरी पारिजातको फुल तयार भएको छ। अब धागो गाँठो पार्नलाई तपाईहरु भित्र भित्र छिरेर गाँठो पारेर बलियो गराउनको लागि जति सक्यो भित्र छिराउँदै गाँठो पार्दै गर्न सक्नुहुन्छ। फुल पनि तयार भएको छ। अब 6वटा फुल तयार पारेर यसरी मेरो फुल तयार भएको छ। मेरो फुल तयार भएको छ। अब जोडेसी माला तयार हुन्छ। मैले जोडी पनि सकेँ। सुरुको फुलबाट सिगो निकालेर पोते उनेर सिगो सुरुबाट निकाल्ने, यस्तै गरी बुन्दै माथिसम्म जाने र माथिको टुप्पोबाट यसरी निकाल्ने, त्यसपछि गाँठो पारिदिने अनि मेरो माला तयार भएको छ। कति सुन्दर। धन्यवाद।